नमस्कार सम्पूर्णलाई नोबेल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म खिनु गुरुङ, आधारभूत तहको नेपाली विषयक शिक्षिका। हामीलाई युट्युबमा गएर नोबेल इन्भाइरोमेन्ट एकाडेमी टाइप गरेर पनि हेर्न सक्नुहुनेछ र हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला कृपया। र आज म कक्षा 3 का भाइ बहिनीहरूको नेपाली विषय लिएर आएकी छु। नेपाली विषय अन्तर्गत कक्षा 3 का भाइ बहिनीहरूको ओखती भन्ने पाठबाट मैले गृह कार्य लिएर आएकी छु। योभन्दा अघिल्लो कक्षामा, अघिल्लो क्लासमा मैले ओखती भन्ने कथाको बारेमा र ओखती कथाको बारेमा भाइ बहिनीहरूलाई पढाइसकेको छु र यहाँहरूले यो कथाको बारेमा जानिसक्नु भएको छ। यो कथाले के भन्न खोजेको छ भन्ने कुरा पनि यहाँहरूले सिकिसक्नु भएको छ। र यो पाठ पढिसकेपछि यहाँहरूले के जान्नुहुनेछ भने पाठले भन्न खोजेको कुरा के हो र हामी कस्तो बन्नुपर्छ भन्ने कुरा पनि सिक्नुहुनेछ, सिकिसक्नु भएको छ यहाँहरूले। त्यसै गरी ठिक शब्द र उस्तै शब्दहरू पनि जान्नुहुनेछ यहाँहरूले। त्यसै गरी जोडा मिलाउने, जस्तै साग, सुन्तला, आँप, त्यसै गरी तेल, यिनीहरूको समूहलाई के भनिन्छ भन्ने कुरा पनि जान्नुहुनेछ यो पाठबाट। त्यसै गरी अनुकरणात्मक शब्दहरू पनि जान्नुहुनेछ। जस्तै अनुकरणात्मक शब्दहरू भनेको जस्तै हामीले गर्ने कामहरूको नक्कल है, हामीले गर्ने कामहरूको नक्कललाई नै अनुकरणात्मक शब्द भनिन्छ। जस्तै मुसुक्क हाँस्नु, हाँस्नु चाहिँ क्रिया भए पनि कसरी हाँस्ने त भन्दा मुसुक्क भनेर दिएको छ, त्यो मुसुक्क भन्ने चाहिँ अनुकरणात्मक शब्द हो। त्यसै गरी ठुसुक्क ठुस्किनु, ठुसुक्क रिसाउनु अथवा ठुसुक्क, त्यसै गरी धुरु धुरु रुनु, त्यसमा चाहिँ धुरु धुरु भन्ने अनुकरणात्मक शब्द हो। यसरी अनुकरणात्मक शब्दहरू पनि यहाँहरूले सिक्नुहुनेछ यो पाठबाट। त्यसै गरी दिएको कुनै पनि वाक्य, कुनै पनि शब्दहरूबाट वाक्य बनाउन सिक्नुहुनेछ यहाँहरूले। र बोध र अभिव्यक्ति भनेर दिएको छ, यसबाट चाहिँ कथा सुन्ने र लेख्ने भनिएको छ। कुनै पनि कथा सुनिसकेपछि त्यो कथा सुनेको आधारमा हजुरहरूले अर्को त्यस्तै खालको कथाहरू, सन्देशमूलक कथाहरू हुन्छ अथवा मनोरञ्जनात्मक कथा हुन्छ, जस्तो पनि कथाहरू हुन्छ, हजुरहरूले एउटा न एउटा कथा चाहिँ छोटो खालको कथा भए पनि लेख्न सिक्नुहुनेछ। त्यसै गरी अनुच्छेद पढेर अनुच्छेदबाट दिएको प्रश्नहरू, अनुच्छेदबाट दिएका प्रश्नहरूको उत्तर लेख्न जान्नुहुनेछ। अनि त्यसै गरी अनुच्छेद पालै पालो पढ्ने भनेर दिएको छ, अनुच्छेद पालै पालो पढ्न पनि जान्नुहुनेछ हजुरहरूले यहाँबाट। र अर्को ठिक बेठिक छुट्याउने, जस्तै एउटा प्रश्न दिइसकेपछि त्यहाँ तीनवटा अप्सनहरू, तीनवटा नामहरू छुट्टै छुट्टै दिएको हुन्छ, त्यहाँबाट चाहिँ हजुरले कुन चाहिँ ठिक छ भनेर त्यसबाट पनि छुट्याएर ठिक बेठिक छुट्याउन सक्नुहुनेछ। र अब म जाँदैछु पेज नम्बर 24 को शब्द भण्डार भन्ने गृह कार्यतर्फ। यो चाहिँ हजुरहरूको लागि गृह कार्य हो, ध्यान दिएर हेर्नुहोला। यसमा भनिएको छ ठिक अर्थमा गोलो लगाऊ भनेको छ। औषधि, औषधि भनेको के हो त? ओखती, विष र अस्पताल, यो तीनटामा औषधि भनेको के हो? त्यसलाई चाहिँ गोलो घेरा लगाउनुहोस्। त्यसै गरी खमा छ पसल, पसल भनेर दिएको छ। यो पसलबाट नजार, दोकान, घर भनेर दिएको छ, सरी बजार, दोकान र घर भनेर दिएको छ। पसल भनेको कुन चाहिँ हो? बजार हो कि दोकान हो कि घर हो? यसलाई चाहिँ हजुरले ठिक कुन चाहिँ हो त्यसलाई गोलो घेरा लगाउनुहोस्। त्यसरी क देखि घ सम्म हजुरहरूले गर्नुहोला। र दुईमा गइसकेपछि जोडा मिलाऊ भनेर दिएको छ, मैले अघि नै भनिसकेको छु। यसमा यतापट्टि यता दायाँतिर चाहिँ नामहरू दिएको छ।
साग, सुन्तला, आँप, तेल भनेर दिएको छ। यो नामहरूको समूहलाई के भनिन्छ? त्यो समूहतर्फ चाहिँ हजुरले जोडा मिलाउनुहोस्। जस्तै सागको समूहलाई के भन्नुहुन्छ हजुरहरूले? मुठो भनेर भन्नुहुन्छ। सागको समूहलाई मुठो भनेर भन्नुहुन्छ। त्यसै गरी यता पैसा, चामल, कागज, नुन भनेर दिएको छ। र पैसाको के हुन्छ त? पैसाको मुठी हुन्छ कि पैसाको चिम्टी हुन्छ कि पैसाको पन्ना हुन्छ कि पैसाको सुको हुन्छ, त्यो चाहिँ जोडा मिलाउनु होला। जस्तै पैसाको सुको हुने भयो यसमा। अब म जाँदैछु नम्बर 3 मा, तलका अनुकरणात्मक शब्दसँग मिल्ने शब्द लेख भनेर दिएको छ यहाँ। जस्तै च्याप्प, अगाडि च्याप्प दिएको छ, योसँग मिल्ने कुन चाहिँ शब्द मिल्छ त? र तलपट्टि यहाँ धेरै अप्सनहरू दिएको छ, यहाँ हेरेर च्याप्प चाहिँ कुनसँग मिल्छ त? च्याप्प खानु, च्याप्प पिट्नु, च्याप्प समात्नु, च्याप्प घोच्नु, च्याप्प दगुर्नु, च्याप्प पर्नु, च्याप्प हाँस्नु र च्याप्प उफ्रिनु कुन चाहिँ मिल्छ त्यो चाहिँ यहाँबाट हजुरले छनौट गरेर यहाँ लेख्नुहोला। त्यसरी सबैको हजुरहरूले गर्नुहोला। त्यसै गरी नम्बर 4 मा छ तलका शब्द राखी वाक्य बनाऊ भनेर दिएको छ। औषधि, पसल, हानिकारक, सडेका, समात्नु भनेर दिएको छ। यी पाँचवटा शब्दहरूबाट हजुरहरूले वाक्य बनाउनुहोस्। जस्तै वाक्य निर्माण गर्दा एउटा औषधि भन्ने छ, हामी बिरामी पर्दा औषधि खानुपर्छ भनेर एउटा वाक्य भयो। त्यस्तै हजुरले आफ्नो तरिकाबाट पनि बनाउन सक्नुहुन्छ। औषधि भनेर मैले जसरी भने त्यसरी नै लेख्नुपर्छ भन्ने छैन, हजुरले जस्तो तरिकाले सजिलो लाग्छ त्यसरी नै वाक्य निर्माण गर्नुहोला। जस्तै औषधि, पसल, हानिकारक, सडेका र समात्नुबाट। र अब म जाँदैछु पेज नम्बर 25 मा बोध र अभिव्यक्ति भनेर दिएको छ। यसमा शिक्षकबाट एउटा कथा सुन र अर्को 2 मा छ तलको अनुच्छेद सुन र लेख, लेखिसकेपछि किताब हेरेर आफै परीक्षण गर भने। तलको अनुच्छेद, तल दिएको जुन यो अनुच्छेद छ, यो अनुच्छेद चाहिँ हजुरले सुनेर लेख्नुहोस् रे। त्यस पछाडि लेखिसकेपछि किताब हेरेर आफै परीक्षण गर्नुहोस्। किताब हेरेर आफै परीक्षण गर्नुहोस् भनेको किताब हेरिसकेपछि यहाँ शुद्ध तरिकाले दिएको छ, हजुरले चाहिँ सुनेर लेख्ने हो मजाले। त्यो चाहिँ हजुरको घरमा रहेको दिदी दादा त्यसै गरी आफ्नो बुवा आमाहरूको सहयोगबाट सुन्न सक्नुहुनेछ। त्यो सुनेर हजुरले लेख्नुहोस् कपीमा। त्यस पछाडि ठिक भयो कि भएन भनेर पछि आफ्नो किताब हेरेर जाँच गर्नुहोस् भनेको छ यहाँ। र त्यसै गरी अर्को छ ओखती कथाका प्रत्येक अनुच्छेद पालै पालो पढ भनेको छ यहाँ। यो ओखती कथा चाहिँ अनुच्छेद पालै पालो पढ भनिएको छ। हजुरले चाहिँ घरमा बसेर ओखती कथा नै मजाले पढ्नुहोला, त्यसमा पढ्नको बानीको विकास हुन्छ। र अब म नम्बर 5 मा जाँदैछु। नम्बर 5 मा ठिक उत्तरमा ठिक चिन्ह लगाऊ भनेर दिएको छ। यसमा कमा हेर्नुहोस् हजुरहरूले, आफन्ती कस्तो थियो भनेर यहाँ सोधिएको छ, प्रश्न सोधिएको छ। तल तीनवटा अप्सनहरू दिएको छ। यो तीनवटा अप्सनबाट कुन चाहिँ मिल्छ त्यो चाहिँ छनौट गरेर हजुरहरूले ठिक चिन्ह लगाउनु होला। यस्तै खालको ठिक चिन्ह लगाउनु होला। जस्तै अमा चलाक थियो, आमा मूर्ख थियो र इमा अबुझ थियो भनेर दिएको छ। चलाक थियो कि मूर्ख थियो कि अबुझ थियो, यो तीनवटामा कुन चाहिँ मिल्छ त्यसमा यस्तै ठिक चिन्ह लगाउनु होला। त्यसै गरी खमा छ आफन्तीको के को पसल थियो, आँपको, आँखाको, औषधिको भनेको छ। कुन चाहिँ ठिक हो त्यसमा ठिक चिन्ह लगाउनु होला। र यसरी नै कदेखि घसम्म दिएको छ। यसरी हजुरहरूले यो छनौट गरेर ठिक चिन्ह लगाउनु होला। र आज कक्षा 3 को गृह कार्य भनेको पेज नम्बर 24 र पेज नम्बर 25 जुन ओखती कथाको अभ्यास रहेको छ। र यहाँहरूले यो अभ्यास गरिसकेपछि स्कुलको ग्रुप म्यासेन्जरमा पठाउन पनि सक्नुहुन्छ र मेरो आफ्नै म्यासेन्जरमा पनि पठाउन सक्नुहुन्छ।
र यहाँहरूले गृह कार्य गर्नुहोस्, घरमै सुरक्षित रहनुहोस्, बेला बेलामा समय समयमा हात धुनुहोस्, त्यसै गरी हात पनि मजाले साबुन पानीले धुनुहोस्। यदि साबुन पानी नजिकै उपलब्ध छैन भने हजुरले सेनिटाइजर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी सुरक्षित रहनुहोला र हामीलाई यति बेरसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।